आदरणीय मेरा गुरुजन, मेरा अग्रज अनि मलाई बीबी पौडेल भनेर चिन्नुहुने तमाम मेरा मित्रहरू जो आज विश्वको कुना कुनामा छरिएर रहनु भएको छ, यहाँहरू सबैमा एक मुष्टमा म न्यानो अभिवादन टक्राउन चाहन्छु। तपाईँहरूसँग आसपासमा रहेर भलाकुसारी गर्ने मेरा चाहनामा सीमित रहने पक्का छन्। त्यसैले समय समयमा केही छोटा लेखहरू लेख्छु अनि युट्युब र फेसबुकका भित्ता मार्फत हजुर सामु पिराउने कोसिस गर्छु। सोही अनुरूप आज पनि एउटा छोटो लेख लिएर आएको छु। यसको शीर्षक छ टुक्रिएको इतिहास। र आज यसै टुक्रिएको इतिहासलाई हजुरहरू सामु राख्ने कोसिस आजको बसाइमा गर्नेछु। र यो टुक्रिएको इतिहास यसरी अघि बढ्छ। कालो भट्टीमा दैनिक रूपमा भुटिँदैछ मेरो आलो इतिहास। हो, कालो भट्टीमा दैनिक भुटिँदैछ मेरो आलो इतिहास। धुजा धुजा भई फाटेको छ विभिन्न कालखण्डमा मेरो इतिहास। धुजा धुजा भई फाटेको छ विभिन्न कालखण्डमा मेरो इतिहास। टुक्रा टुक्रा भई टुक्रिएको छ मेरो इतिहास। यता बनायो उता चर्किन्छ, यता टाल्यो उता उध्रिन्छ। यता बनायो उता चर्किन्छ, यता टाल्यो उता उध्रिन्छ। बाध्यताको पोको बिसाएर पुरानै चौतारीमा फर्कने हिम्मत पनि ममा छैन। हो, बाध्यताको पोको बोकेर पुरानै चौतारीमा फर्कने हिम्मत पनि ममा छैन। मन मस्तिष्कहरूमा आँधी र तुफान बोकेर कम्पनी डेरा गौँथली चरी झैँ दिनरात बितिरहेछ। मन मस्तिष्कहरूमा आँधी र तुफान बोकेर कम्पनी र डेरा गौँथली चरी झैँ दिनरात बितिरहेछ। झुटको मिठो सपनाले मेटिँदै जाँदो छ प्रत्येक दिन मेरो इतिहास। हो, कालो भट्टीमा दैनिक भुटिँदैछ मेरो आलो इतिहास। धुजा धुजा भई फाटेको छ विभिन्न कालखण्डमा मेरो इतिहास। लाग्छ अब कसैले केही नगरे चर्कँदै मर्कँदै सकिँदैछ मेरो इतिहास। हामी भुटानीहरूको अति नै कठोर इतिहास। लाग्छ अब कसैले केही नगरे चर्कँदै मर्कँदै सकिँदैछ मेरो इतिहास। हामी भुटानीहरूको अति नै कठोर इतिहास। हो, कालो भट्टीमा दैनिक भुटिँदैछ मेरो इतिहास। धुजा धुजा भई फाटेको छ विभिन्न कालखण्डमा मेरो इतिहास। मन मस्तिष्कहरूमा आँधी र तुफान बोकेर कम्पनी र डेरा गौँथली चरी झैँ दिनरात बितिरहेछ। तर लाग्छ अब कसैले केही नगरे चर्कँदै मर्कँदै सकिँदैछ मेरो इतिहास। हामी भुटानीहरूको अति नै कठोर इतिहास। हस् त, धन्यवाद। फेरि भेट अवश्य हुने नै छ। हस् त।